यो पोखरा बस पार्कको कुरो यो राम कहानी छ। कसैले सोधेन बस पार्क बनाउँदैन, कसैले पनि भन्दैनन् होला। त्यहाँको बस पार्क पनि त्यहाँ अब त्यहाँ ताल नभएर के हुने, पोखरी नभएर के हुने, अब के अरे भैँसी आल खेल्न त छोडेका थिए, अहिले त्यहाँ गाडीहरू नै आल खेलिरहेको छन् त्यहाँ। अब त्यहाँ चाहिँ अब सबै वरिपरि घर बनाइदिएछ, सबैको पानी त्यहीँ फालिदिएछ। अनि चाहिँ राजनीति गर्ने भन्ने, अनि एउटा एउटा पार्टीको झन्डा समात्ने, अनि चाहिँ सार्वजनिक कब्जा जग्गाहरू कब्जा।
यो त बर्खा होइन, सधैँभरि यस्तै हो। यहाँ कोही प्रतिनिधि आएर हेर्ने पनि कुरा नै हुँदैन। माटो हालौँ भन्दा पनि अब हामीले त यो 2-2 हजार रुपियाँ उठाएर राखेको माटो होइन। पोखरा भित्र ठाउँ मेन त तपाईँले त्यो बाँसपारा कम्प्लेक्स अगाडि हेर्नुभयो भने त्यहाँ फोहोरको थुप्रै छ त्यहाँ। अब बिहान आउने हो भने त्यहाँ गन्धले चाहिँ मान्छे बस्नै सक्दैन। त्यस्तो छ भने त्यो अब त्यसपछि जुन पोखराको मान्छेको माइन्ड मेकअप गरेर आएको हुन्छ नि, अब पोखरा भनेर आएको हुन्छ, तर पोखरा भन्दा बित्तिकै चाहिँ यहाँ आइसकेपछि उसको चाहिँ पुरै सपनै चकनाचुर भयो जस्तो लाग्छ मलाई चाहिँ।
पोखराको मुख्य बजार पृथ्वी चोकमा 44 वर्ष अघि बस पार्क निर्माण गर्न अधिग्रहण गरिएको जमिन अतिक्रमणको चपेटामा साँघुरिँदै गयो। आधुनिक बस पार्क बनाउने योजनाका साथ 2032 सालमा सरकारले जमिन अधिग्रहण गरे पनि जमिन अतिक्रमणमा पर्दा बस पार्क हालसम्म पनि बन्न सकेको छैन। तत्कालीन समयमा सरकारले बस पार्कका लागि 205 रोपनी जमिन अधिग्रहण गरेको थियो। अधिग्रहण गरिएको मध्ये 19 रोपनी जमिन पृथ्वी राजमार्गमा परेर काटिएपछि 186 रोपनी बाँकी रह्यो। अधिग्रहण गरिसकेको जमिन सट्टापट्टाको नाममा 2060 सालमा तत्कालीन नगर विकास समितिका पदाधिकारीले जग्गा धनीलाई बस पार्कको 20 रोपनी 5 आना र होटल व्यवसायलाई 16 रोपनी 14 आना गरी 38 रोपनी जमिन दिए। सोही कारण बस पार्क बन्न नसकेको जानकारवालाहरू बताउँछन्। पृथ्वी राजमार्गले काटेर बचेको 186 रोपनी जमिनमा 2064-65 सालमा बस पार्क बनाउन योजना तयार गरी निर्माण प्रक्रिया अगाडि बढाउन खोजे पनि भूमाफियाले आफूलाई पदबाटै हटाएको पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेको भनाइ छ। त्यसबेला 500 सवारी साधन अट्ने टर्मिनल भवन, आधुनिक शौचालय, सभाहल, प्राथमिक उपचार केन्द्र, हरियाली पार्क सहितको 10 करोडको लागत एस्टिमेट गरी बस पार्क बनाउने प्रक्रिया अगाडि बढाइएको थियो। तर बस पार्क बनाउने र प्लटिङ गरी जमिन बिक्री गर्ने माफिया बीचको द्वन्द्वका कारण बस पार्क बन्न सकेन। तर स्थानीय टोल विकास संस्थाका उपाध्यक्ष गङ्गाराज पौडेलले भने तालुक निकायका अधिकारीहरूको अनिच्छाका कारण यो राजनैतिक खिचातानीको विषय बनेको बुझाइ छ।
यो बस पार्क नबन्नुको मुख्य कारक तत्त्व भनेको कार्यपालिकामा बसेर काम गर्नेहरू नै हो, जनता र सुकुम्बासी अरू कोही पनि होइन। हेर्नुहोस्, यो चाहिँ दुर्भाग्य कुरा हो।
यो बनाउनुपर्छ।
बनाउनुपर्छ, कुनै हालतमा पनि बनाउनुपर्छ। राज्यका लागि विकास विरोधी कोही पनि हुनुहुन्न।
अहिले पृथ्वी चोकको 148 रोपनी 12 आना बस पार्कको जमिन पोखरा उपत्यका नगर विकास समितिको नाममा दर्ता छ। बाँकी जमिन पनि अतिक्रमणकै चपेटामा परेको छ। विकास निर्माणका विषयमा एक भएर अगाडि बढ्ने भन्दा पनि भोटको राजनीतिमा रमाउने राजनीतिक पार्टीको अभ्यासले बस पार्क अलपत्र परेको पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामराज लामिछानेले बताउनुभयो। उहाँ भन्नुहुन्छ, भोटको राजनीति चलिरहेसम्म बस पार्क बन्न सक्दैन। उहाँका अनुसार पोखरा बस पार्कको जमिनमा हाल करिब 500 सुकुम्बासीले टहरा बनाएर बसेको आँकडा छ। वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको उचित व्यवस्थापन गरेर बस पार्क बनाउन सकिने भए पनि राजनीतिक दल उदासीन रहेको उहाँले सुनाउनुभयो।
त्यहाँका बासिन्दाहरू पनि कोही पनि त्यहाँ बस्न सन्तुष्ट हुनुहुन्न। किन भन्दाखेरि त्यहाँ हिउँदमा आए धुलै धुलो छ, बर्खा भयो भने त्यो आलै आल छ, हिलै हिलो छ र त्यो अवस्थामा कसैलाई पनि बस्न मन लाग्दैन। र उहाँहरूको के हो भन्दाखेरि हामीलाई अन्त जहाँ भए पनि हाम्रो व्यवस्थापन गरिदिनु भयो भने हामी यहाँबाट छोड्न तयार छौँ भनेर भन्नुभएको छ। कतिपय घटनाहरू के छन् भने अलिकति राजनीति चलेको छ त्यहाँ। कसैले बनाउन खोज्दाखेरि केही सङ्गठनहरू आएर विरोध गर्ने, अर्को आएर बनाउँदाखेरि अर्को सङ्गठन आएर विरोध गर्ने, अत्यधिक रूपमा राजनीति छ, भोटिङ राजनीति छ।
भनेको राजनैतिक चलखेलका कारण बस पार्क बनेन।
राजनीति चलेका कारण बस पार्क बनेन, एउटा घटना त्यो पनि हो।
जिस्ट भनेको त्यही हो।
जिस्ट भनेको त्यही हो।
तर अहिले नियमित गर्ने काम पनि खोसेर महानगरपालिकाले उपत्यका नगर विकास समितिलाई नाम मात्रको कार्यालय बनाएको छ। अतिक्रमणमा परेको बस पार्कको जमिनको छिट्टै छानबिन गरिने महानगरपालिकाका मेयर मानबहादुर जीसीले बताउनुहुन्छ। छानबिनपछि बस पार्कलाई सिटी बस पार्कको रूपमा विकास गरिने उहाँको तर्क छ। लेखनाथको लामे आहालमा प्रदेश स्तरको बस पार्क बनाउन प्रस्ताव गरिएको र अन्य दुई ठाउँमा पनि त्यस्तै बस पार्कका लागि जमिन हेरिएको मेयर जीसीको भनाइ छ। छुट्टै पर्यटन बस पार्क पनि बनाउने महानगरको योजना रहेको उहाँले सुनाउनुभयो।
तिनलाई हामीले अव्यवस्थित बसोबासी भनेर गर्ने हो, तिनलाई व्यवस्था गर्छ महानगरपालिकाले। कसैको छ भने बरु बाटे खर्च हालेर उनीहरूलाई जहाँ हो त्यहीँ पठाइदिनु भन्दा अर्को विकल्प छैन अहिले। र त्यहाँ अब त्यसलाई व्यवस्था गर्दाखेरि पनि म यो ठाउँ पाए जान्थेँ, ऊ ठाउँ पाए जान्थेँ भन्ने कुरो गऱ्यो भने त्यो पनि महानगरपालिकालाई सही हुँदैन। महानगरपालिकाले जहाँ उपयुक्त देख्छ त्यहाँ लगेर राख्छ, त्यो ठाउँ बनाउँछ, बनाउन कोसिस गरेको छ, बनाइ छाड्छ अब। र त्यसलाई चाहिँ सिटी बस पार्कको रूपमा आउने आर्थिक वर्षमा एउटा देखिने गरेर काम गर्नुपर्छ भनेर महानगरपालिकाले लागिरहेको छ।
पोखरा स्थित यातायात व्यवस्था कार्यालय गण्डकीमा 5526 भन्दा धेरै सार्वजनिक सवारी साधन रुट इजाजत लिएर चल्दै आएका छन्। यसैगरी 5000 भन्दा धेरै ठूला तथा मिनी बसले रुट इजाजत लिएर दैनिक कुनै न कुनै समयमा पोखरा हुँदै गुड्छन्। यति धेरै सवारी साधन पोखरामा कुनै न कुनै माध्यमबाट गुड्ने गरे पनि गण्डकी प्रदेशको राजधानी पोखरामा अहिलेसम्म एउटा पनि व्यवस्थित बस पार्क बन्न नसक्नु लज्जाको विषय बनेको छ, जसका कारण सवारी साधन सडकमै पार्किङ हुँदै आएका छन्। गण्डकीमा 46,000 भन्दा धेरै car, bus, tractor, truck, jeep, van लगायत चारपाङ्ग्रे सवारी दर्ता रहेको तथ्याङ्क रहेको अधिकारीहरूले बताएका छन्। समाचार पार्टी.कमका लागि क्यामेरामा रोबर्टसँगै भीम थापा र प्रहलाद चन्द्र घिमिरेको रिपोर्ट।
त्यो कति जति गाडी चाहिँ वान नाइट यहाँ चाहिँ स्टे गर्लान्, कति गाडी होलान् चाहिँ?
यहाँ बस्ने गाडी भन्नुको
अँ
बस्ने गाडी त यहाँ त धेरै हुन्छ।
बस्ने गाडी त धेरै हुन्छ, कति होल नाइट हुन्छ हुन्छ। हेर्नु त, एक महिनासम्मको गाडीहरू यहीँ
हो है।
अब कोही चाहिँ अब चाहिँ 4 दिन 5 दिन बसिदिन्छ, कोही चाहिँ अब क्युए नभएर
राख्छ।
4 दिन बस्यो भने फेरि के 40 रुपियाँ हो कि 10 रुपियाँ?
10 निस्किने बेलामा मात्रै हो कि, निस्किने बेलामा अब चाहिँ भनौँ न नम्बर गएको बेलामा मात्रै लिन्छ।
ए 10 हो, ए
निस्किँदा मात्रै क्युमा जाने बेलामा फेरि बाहिर यो खोला सोला जाने बेलामा परेन फेरि।
खोला जाने हिँडेको भनेर क्युमा गयो नि भयो।
परेन।
ए
त्यस्तो
त्यस्तो सिस्टम हो नि।
गाडी धुन जान लाग्यो भने।
भनेपछि अहिले चाहिँ अलि 2-3 दिन पहिला भन्दा अहिले फेरि तपाईँहरूले बिचमा रोडा हालिसक्नुभयो यहाँ चाहिँ?
हालिसकेको हो नि, यो बिचमा हालेको हो। यो बिचमा एकदम खाल्टो थियो कि यो गाडी नै छुने भएको थियो, अनि हालेको
ए
इँटाहरू छ नि हेर्नु न।
यो सबै हालेको कि हामीले यो इट्टा र त्यो मात्रै हालेको थियो कि त्यतिखेर।
ए
ए धन्यवाद। मेरो नाम रेशम छेत्री है।
हजुर।
मेरो घर चाहिँ पर्वत मोदी गाउँपालिका हो। म चाहिँ अब विगत 2 वर्षदेखि यो नेसनल गेस्ट हाउस बसिरहेको छु यहाँ।
ए
यो त बर्खा होइन, सधैँभरि यस्तै हो। यहाँ बर्खामा त झन् अब भन्नै नसक्ने अवस्था छ, जब कि चित्रले बोलिरहेको छ, हजुरले देखाउनु भएको छ है।
हो हो हो।
यो हामीले भन्नुभन्दा पनि यो चित्र नै काफी छ कि। अब हजुरलाई थाहा भएको कुरा हो। हामीले कसरी भन्ने वर्णन गर्ने ठाउँै छैन यसमा। यस्तो छ। अब हाम्रो यो यहाँको स्थानीय निकाय नै कमजोरी होला यसको लागि चाहिँ।
के त्यस्तो यहाँको अब टोल विकास संस्था तपाईँहरू व्यवसायीहरू पनि हुनुहुन्छ, केही त्यस्तो यो विषयमा कहिलेकाहीँ त्यस्तो छलफल हुने, बैठकहरू हुने त्यस्तो खालको भएको बुझ्नु भएको छ?
त्यस्तो केही छैन। यहाँ बाहिरबाट व्यवसाय गर्नेहरू मान्छेहरू छन्, घर स्पेसली घर भएकोहरू चाहिँ कमै छन् होइन।
हामीले उहाँलाई भन्दाखेरि हाम्रो लालपूर्जाभित्रको जग्गा दिनुभयो भने हामी छोडिदिन्छौँ, समस्या छैन हामीलाई भनेर भन्नुभएको छ। केही चाहिँ त्यहाँको केही सङ्घ संस्थाहरूले अनधिकृत रूपमा नगर विकास समितिको जग्गामा टहरा बनाउनु भएको छ र इन्डियनहरूलाई भाडामा लगाउनु भएको छ। यस्तो पनि अवस्था देखिएको छ। अब मेयर साहबलाई चाहिँ मैले योभन्दा अगाडि धेरै समयदेखि पहिला नै कुरा गरिराखेको हो। मेयर साहब चाहिँ सामान्य रूपमा मैले बुझ्दाखेरि पोजिटिभ जस्तै हुनुहुन्छ, तर उहाँ अलिकति एक्टिभ भएर लागेको अवस्था चाहिँ छैन। र एउटा कुरा के चाहिँ सत्य, मैले थोरै उहाँको आशय बुझ्दा उहाँ पनि त्यो सुकुम्बासीसँग अलिकति तर्सेको हो कि अथवा त्यसलाई व्यवस्था गर्न सकिन्न भन्ने लागेको हो कि।
अब यो पोखरा बस पार्कको कुरो यो राम कहानी छ, कसैले सोधेन बस पार्क बनाउँदैन, कसैले पनि भन्दैनन् होला, तर बनाउने यसरी भन्ने कुरो कसैले निष्कर्ष निकालेको छैन। र महानगरपालिकाले अहिले एउटा आफ्नो कार्यपालिकाबाट एउटा टिम बनाएर त्यसको वास्तविकता के हो त भन्ने कुरो अध्ययन गरेको छ र एउटा रिपोर्ट तयार गरिसकेको छ। र यो आउने आर्थिक वर्षमा त्यहाँ अब वास्तविक अव्यवस्थित बसोबासीहरू को हुन् भनेर पहिचान गरिरहेको छ यसले अहिले। र त्यसलाई अब उपयुक्त एउटा ठाउँ देखाउँछ उसले, त्यो ठाउँमा जान चाहनेहरू जान चाहन्छन्, जान नचाहनेहरू त्यो ठाउँ छोड्नुपर्छ। अहिले पनि निष्कर्ष छ। कोही चाहिँ घर भाडामा लगाएका छन् भन्ने कुरो पनि देखाएको छ। घर भाडामा लगाएकालाई चाहिँ तुरुन्तै खाली गरिदियो भइहाल्यो। देशभित्र कतै पनि एक टुक्रा पनि जग्गा रहन्छ भने तिनलाई हामीले अव्यवस्थित बसोबासी भनेर गर्ने हो, तिनलाई व्यवस्था गर्छ महानगरपालिकाले। कसैको छ भने बरु बाटे खर्च हालेर उनीहरूलाई जहाँ हो त्यहीँ पठाइदिनु भन्दा अर्को विकल्प छैन अहिले। अहिले पनि निष्कर्ष छ।
कोही चाहिँ घर भाडामा लगाएका छन् भन्ने कुरो पनि देखाएको छ। घर भाडामा लगाएकालाई चाहिँ तुरुन्तै खाली गरिदियो भइहाल्यो। देशभित्र कतै पनि एक टुक्रा पनि जग्गा रहन्छ भने तिनलाई हामीले अव्यवस्थित बसोबासी भनेर गर्ने हो, तिनलाई व्यवस्था गर्छ महानगरपालिकाले। कसैको छ भने बरु बाटे खर्च हालेर उनीहरूलाई जहाँ हो त्यहीँ पठाइदिनु भन्दा अर्को विकल्प छैन अहिले। र त्यहाँ अब त्यसलाई व्यवस्था गर्दाखेरि पनि म यो ठाउँ पाए जान्थेँ, ऊ ठाउँ पाए जान्थेँ भन्ने कुरो गऱ्यो भने त्यो पनि महानगरपालिकालाई सही हुँदैन, महानगरपालिकाले त्यहीँ विस्थापित गर्छ अहिले।
भनेको महानगरपालिकाले जहाँ भन्छ त्यहाँ चाहिँ उनीहरूलाई पठाउन सकिन्छ।
अनि जानु पऱ्यो नि त, मलाई पनि महेन्द्र पुलमा बस्नु मन लाग्यो होला नि त, त्यसरी महेन्द्र पुल बस्दिनँ त म, रोजेको ठाउँ हुँदैन अहिले।
सुकुम्बासीले रोजेको ठाउँ पाएन।
महानगरपालिकाले जहाँ उपयुक्त देख्छ त्यहाँ लगेर राख्छ, त्यो ठाउँ देखा बनाउँछ, बनाउन कोसिस गरेको छ, बनाइ छाड्छ अब। र त्यसलाई चाहिँ सिटी बस पार्कको रूपमा आउने आर्थिक वर्षमा एउटा देखिने गरेर काम गर्नुपर्छ भनेर महानगरपालिकाले अहिले लगाइरहेको छ।
अहिले चाहिँ त्यहाँ सबै हिलै हिलो भइरहेछ, गाडीहरू आल खेला जस्तो देखिन्छ।
अब हिलो त अब त्यो के अरे त्यो बस पार्क हो कि होइन भन्ने कुरै अब के अरे किटानी भइसकेको छैन अहिले होइन।
अलिकति
गत वर्ष महानगरपालिकाले केही काम गर्यो, अलिकति देखियो। अब त्यहाँ चाहिँ अब सबै वरिपरि घर बनाइदिएछ, सबैको पानी त्यहीँ फालिदिएछ, अनि त्यहाँ ताल नभएर के हुन्छ त त्यहाँ त होइन, त्यसको निकासै छैन अहिले, सबै निकास बन्द भएको छ। मैले हिजो एउटा हेरिरहेको थिएँ, अब चाहिँ के अरे ड्रेन नै बनाएको छैन, निकास पनि बनाएको छैन, अनि पानी माझा हुन्छ, अनि त्यहाँबाट महानगरपालिकाले के हेर्छ त्यहाँको बस पार्क पनि त्यहाँ अब त्यहाँ ताल नभएर के हुने, पोखरी नभएर के हुने। अब के अरे भैँसी आल खेल्न त छोडेको थिएँ, अहिले चाहिँ गाडीहरू नै आल खेलिरहेको छन् त्यहाँ होइन। त्यसो भएपछि अब यसलाई चाहिँ यो त्यसले कुरी महानगरपालिकाले कुरी कुरी गरेर गिजाइराखेको छ, त्यो कुरी कुरी गरेर राखेको गिजाइलाई चाहिँ अब महानगरपालिका अलिकति कठोर बनेर नजाने हो भने पार लाउँदैन भन्ने ठाउँ महानगरपालिका छ अहिले।
सुकुम्बासीहरूलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने र राजनैतिक रूपमा चाहिँ उनीहरूलाई त्यसै पटक पटक प्रयोग गरिराख्दाखेरि चाहिँ उचित व्यवस्थापन दिन नसकेको।
यो भोट ब्याङ्क नि कसका भोटर भयो भएनन् भन्ने कुरा चाहिँ मेरो त्यति चासोको विषयवस्तु छैन अहिले।